अहिले हामीले चाहिँ के भनिरहेछौँ भन्दा अब यो परिवर्तनको लागि नागरिकको सुशासन र भ्रष्टाचारविहीन समाजको परिकल्पनालाई साकार पार्नका लागि
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
कहाँ कहाँनिर कानुनमा संशोधन गर्नु पर्यो, कहाँनिर चाहिँ संस्थागत सुधार गर्नुपर्ने हो, कहाँनिर चाहिँ यो कर्मचारीको शैलीमा परिवर्तन गर्नुपर्ने हो, आचरण व्यवहारमा भनौँ न। अब कहाँनिर चाहिँ यो सूचना प्रविधिबाट यो चाहिँ एकदमै एकद्वार सेवा चाहिँ दिने अवस्था कसरी हुन्छ भन्ने अहिले हामी ती ती ठाउँहरू पहिचान गर्छौँ। त्यो पहिचान गरिसकेपछि ती कुराहरूको चाहिँ कार्यान्वयन के हुन्छ त भन्दा कतिपय विषय चाहिँ तत्कालै कार्यान्वयनमा चाहिँ लैजान सकिने हुन्छन्, जसलाई कुनै कानुन परिवर्तन गर्नु पर्दैन, त्यही भइरहेको संरचना साधन स्रोतले नै गर्न सकिने हुन्छ। कतिपय कुराहरू चाहिँ केही तयारी गर्नुपर्ने, जस्तो अघिको प्रस्तुतिमा यहाँले सुन्नुभयो भने भदौ 23-24 को आन्दोलनमा खरानी भएका अड्डामा पनि 2-3 महिनामै अब ठुलो परिवर्तन आउँदो रहेछ होइन। त्यो त्यसरी नै चाहिँ फेरि हाम्रो चाहिँ सेवा प्रवाहका जुन केन्द्रहरू चाहिँ छन् नि, त्यो डेलिभरी सेन्टरहरूमा कसरी परिवर्तन गर्ने भन्ने कुराहरू चाहिँ हुन्छन्, जसका लागि केही समय चाहिन्छ, केही महिना चाहिन सक्छ। र तेस्रो कुरा ऐन नियम कानुनमा पनि संशोधन गरेर चाहिँ गरिने कुराहरू हुन्छन्। हामी चाहिँ यो कार्ययोजना तयार गर्दै गर्दाखेरि ती अलग अलग प्रकृतिका क्रियाकलापहरूलाई छुट्याउँछौँ, तत्काल गर्न सकिने, केही तयारी गरेर गर्न सकिने र कानुन पनि परिवर्तन गर्न सकिने भनेर। र कानुन परिवर्तन गर्नुपर्ने अवस्थामा पनि कुन कुन कानुनमा परिवर्तन गर्नुपर्ने छ भन्ने कुरा पनि यो कार्ययोजनाले, यो मार्गचित्रले ल्याउँछ, ताकि भोलिका दिनमा राजनीतिक के अरे दलबाट जसले सरकारमा आउनुहुन्छ उहाँहरूले कहाँ कहाँ परिवर्तन गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ तत्काल थाहा पाउनुहोस्। र नयाँ मन्त्रीज्यूहरू आउनुहुन्छ, हाम्रो चाहिँ ब्युरोक्रेसीले के भन्छ भन्दा मन्त्रीज्यू आउनुभयो अब निर्देशन दिनुहोस् भन्ने हाम्रो शैली हो नि त। त्यो निर्देशन दिनका लागि त पहिले उहाँहरूलाई चाहिँ थाहा हुनु पर्यो कि समस्या कहाँ छ भन्ने कुरा। त्यो समस्या के हो भन्ने कुरा पनि उहाँहरूलाई थाहा होस्, समाधान के हो भन्ने कुरा पनि थाहा होस् र चाहिँ त्यसको आधारमा चाहिँ पर्फर्मेन्स चाहिँ देखाउनु, सुशासन कायम गर्नलाई सजिलो होस् भनेर आम राजनीतिक दलका साझा एजेन्डा, आम कर्मचारीका साझा एजेन्डा सहितको हामी यो कार्ययोजना ल्याउँछौँ, जसले गर्दा सुशासनको जुन नागरिक अपेक्षा छ त्यसलाई पुरा गर्नलाई सहयोग पुग्छ।
सुशासन मार्ग।